नेपाललाई घाउ लाग्दा, देशमा घाउ लाग्दा कुनै एक पटक पनि विदेशमा भएका नेपालीहरूले मलम पठाउन छुटाउनु भएको छैन। यसपटक पनि उहाँहरूले पक्कै पनि देशका लागि मलमको जोहो गर्नमा मद्दत गर्नुहुनेछ भन्ने कुरा म विश्वस्तका साथ बताउन चाहन्छु। नेपाली सेना र निजी क्षेत्रका हेलिकप्टरहरू स्ट्यान्ड बाई अवस्थामा रहेको कुरा यहाँ जानकारी पनि आइसकेको छ। सरकारका तर्फबाट पनि अझ यसलाई औपचारिकता प्रदान गर्न यसै सदनमा केही बेरपछि सरकारका सम्भवतः गृहमन्त्रीज्यू र उहाँ आफै अझ बढी संवेदनशील भएको हुनाले समय व्यवस्थापन यतिखेर गृहमन्त्रीको चुनौतीपूर्ण हुन्छ भन्ने कुरा हामीले महसुस गर्न सकिने कुरा नै हो। भोटेकोशी नदीमा आएको यो अकल्पनीय बाढीले जुन अपूरणीय क्षति भएको छ, यो अत्यन्त कठिन घडी हो र यो कठिन घडीमा प्रभावित क्षेत्रका स्थानीयले बेहोरेको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै यस कालीलाग्दो विपदमा उहाँहरूको साथमा सिङ्गो रासोपा र सिङ्गो सरकार साथ रहेको कुरा म यो सम्मानित सदनलाई अवगत गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, बिहानदेखि नै यसको जानकारी प्राप्त भएसँगै म प्रधानमन्त्री, गृहमन्त्री र भर्खरै स्वास्थ्य मन्त्री लगायतका सम्बद्ध अन्य सरकारी संयन्त्रका जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरू सबैसँग निरन्तर छलफल र सूचना आदान प्रदान र रणनीतिक किसिमका योजना के कस्ता छन् भन्ने जस्ता विषयहरूमा अत्यन्त सजगताका साथ सचेत हुँदै र गम्भीरतापूर्वक ती छलफलहरूमा सहभागी हुँदै आइरहेको छु र मलाई विश्वास छ सरकारले आफ्नो सम्पूर्ण सामर्थ्य लगाउनेछ। नागरिकको ज्यान बचाउने कुरा यतिखेर सबैभन्दा महत्वपूर्ण कुरा भएको हुनाले म सम्मानित सदनलाई प्रतिबद्धताका साथ बताउन सक्दछु, मैले बिहानदेखि अहिलेसम्म गरेका संवादका आधारमा कि सरकारले आफ्नो सम्पूर्ण सामर्थ्य सबैभन्दा पहिला नागरिकलाई बचाउनमा लगाउनेछ। म सम्मानित सदन मार्फत सिङ्गो देशलाई यो कुरा जानकारी गराउन चाहन्छु। सरकारले प्रभावित क्षेत्रमा सक्दो सक्रियता देखाएको कुरा यहाँ अन्य महानुभावहरूले, मान्य सांसदहरूले पनि व्यक्त गर्नुभएकै छ। म सबभन्दा पहिला प्रतिपक्ष बेन्चमा बसेर पनि यो आपतमा, यो अप्ठ्यारोमा हामी सँगै छौँ, सरकारलाई कसरी सघाउनुपर्छ, हामी यो विपत्तिमा पक्ष प्रतिपक्ष होइन, एकै साथ सरकारको साथमा छौँ भन्ने जुन एउटा उच्च राजनीतिक संस्कारको प्रदर्शन भयो, म विपक्षी बेन्चलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। सामान्य सभामुख महोदय, यो विपदको सामना गर्नु र यो अहिलेको कठिन परिस्थितिलाई चाहिँ सम्हालिएर, यसलाई सम्हालिएर लिएर जानुको हामीसँग विकल्प छैन। म बाढी प्रभावित रसुवा र धादिङका नदी तटीय क्षेत्रका स्थानीयलाई अझ सुरक्षित रहन, थप क्षति नहुनेतर्फ सचेत रहन, धैर्य धारण गर्न र सरकारी संयन्त्रको सम्पर्कमा रहन पनि अपील गर्दछु। साथै चितवन, नवलपरासी लगायतका जिल्लाका नदी तटीय क्षेत्रमा सावधानी अपनाउन समेत आग्रह पनि गर्न चाहन्छु र म सरकारलाई पर्याप्त सुरक्षा जनशक्ति र सम्भव भएका सबै स्रोत साधन प्रभावित क्षेत्रमा परिचालित गर्न पनि आग्रह गर्न चाहन्छु। सामान्य सभामुख महोदय, यो मानवीय सहायताको क्षेत्रमा काम गर्ने विभिन्न निकायहरू हामी कहाँ सक्रिय छन् र राजनीतिक दल सम्बन्धी ऐनले पनि व्यवस्था गरे अनुरूप विभिन्न राजनीतिक दलले यस्ता विपद जोखिमहरूमा काम गर्नको निमित्त संयन्त्र बनाउनु पर्ने प्रावधानले गर्दा पनि कयौं राजनीतिक दलहरूसँग एउटा विशिष्ट संयन्त्र पनि छ। यतिखेर जसरी आज सबै राजनीतिक दलहरूले एकै ठाउँमा उभिनुपर्ने प्रतिबद्धता आएको छ, म यही संसदको सम्मानित सदनको रोस्ट्रमबाट सबै राजनीतिक दललाई आह्वान र अपील पनि गर्न चाहन्छु कि हाम्रा राजनीतिक दलमा भएका राहत उद्धारमा सिद्ध हस्त, जानकार, तालिम प्राप्त ती सम्पूर्ण साथीहरूलाई एकबद्ध भएर सरकारसँग समन्वय गरी, सरकारी निकायसँग, स्थानीय प्रशासनसँग समन्वय गरी एक ढिक्का भई राहत उद्धारको खोजी, राहत उद्धारको कार्यमा संलग्न रहन र त्यसको एकीकृत खाका बनाएर सँगै कुनै दलको झण्डा लिएर होइन, देशको झण्डा लिएर एकै पटक उत्रिनको निमित्त आह्वान पनि गर्न चाहन्छु।
सम्मान्य सभामुख महोदय, 2072 सालको भूकम्पको बेलामा हामीले उच्च राजनीतिक चरित्र प्रदर्शन गरिसकेका छौं। हरेक पटक जब देशमा यस्ता विपत्तिहरू आउँछन् त्यतिखेर नेपालले सदैव राजनीतिभन्दा निकै माथि उठेर नागरिकको सेवालाई आफ्नो परम धर्म मान्दै अगाडि आएको छ। यसपटक त्यही हाम्रो प्रतिबद्धताको आवश्यकता भएको महसुस यो सदनले गरिसकेको परिप्रेक्ष्यमा म फेरि पनि एकपटक सम्पूर्ण राजनीतिक दलहरूलाई यही अपील गर्न चाहन्छु र राष्ट्रिय स्वतन्त्र पार्टी संसदको सबैभन्दा ठूलो राजनीतिक दल भएको हुनाले यसमा सबैभन्दा धेरै जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीले वहन गर्नुपर्ने कुरा भएको कुरा निर्विवादितै छ। त्यसैले सदनको सबैभन्दा ठूलो दल भएका हुनाले सबैभन्दा बढी जिम्मेवार बनेर यस्ता समन्वयमा हामी लाग्नेछौँ र आवश्यक पर्दा सर्वदलीय बैठकहरूका मार्फतबाट यस्ता समन्वयकारी कार्यहरू गरी यस विपदबाट मुलुकमा थप क्षति हुन नदिनको लागि अगाडि बढ्ने र त्यसको अग्रसरता लिनको निमित्त पनि हामी तयार रहेको कुरा सम्मानित सभामुख महोदय मार्फत सम्मानित सदनलाई म जानकारी गराउन चाहन्छु। सम्मानित सभामुख महोदय, घटनाको बारेमा धेरै कुरा आइसकेको छ। आज बिहान यो तिब्बततर्फको माथिल्लो जलाधार क्षेत्रमा हिम पहिरो तथा गिग्रानका कारण नदीको बहावमा चाहिँ केही समय त्यो अवरुद्ध भई अचानक खुलेपछि रसुवाको भोटेकोशी नदीमा ठूलो बाढी प्रवेश गरेको प्रारम्भिक जानकारी हामीले प्राप्त गरेका छँदैछौँ, जसले चाहिँ यसको उच्च जोखिमपछि रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन र नवलपरासीसम्मका नदीका किनारका बस्तीहरू उच्च सतर्कतामा राखिएको कुरा धेरै मान्यज्यूहरूले यहाँ व्यक्त गरिसक्नु भएको हुनाले म त्यसलाई दोहोऱ्याउनतिर गइनँ। तर यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले चाहिँ राहत तथा उद्धार कार्यका लागि जिल्ला विपद व्यवस्थापन समिति मार्फत केही रकमहरू पनि छुट्याएर काम अगाडि बढाएको कुरा पनि जानकारी आएको छ। त्यो बाहेक सबै संयन्त्रहरूलाई चलायमान गराउनको निमित्त सरकारका तत्त मन्त्रालय अन्तर्गतका विशेष गरेर मन्त्रीज्यूहरू आफै पनि सक्रियताका साथ लाग्नु भएको जानकारी प्राप्त भएकै छ। यो विपदमा केही जानकारी राख्नुपर्ने कुरा सबैभन्दा पहिला खोजी र उद्धार पहिलो प्राथमिकता नै हो। यो खोजी र उद्धारमा प्राथमिकता सरकारले दियोस्, त्यस पछाडि राहतको बेला आउँछ। र हामी नेपालीहरू एउटा मनकारी मानिसहरू भएको हुनाले हाम्रो स्वभावले आपद विपद पर्दा स्वदेशमा मात्र होइन विदेशमा समेत रहनुभएका नेपालीहरूले देशलाई के गर्न सकिन्छ, के गर्नु पर्दछ भनेर सधैँ जागरुकताका साथ मद्दत गर्दै आउनुभएको छ। नेपाललाई घाउ लाग्दा, देशमा घाउ लाग्दा कुनै एक पटक पनि विदेशमा भएका नेपालीहरूले मलम पठाउन छुटाउनु भएको छैन। यसपटक पनि उहाँहरूले पक्कै पनि देशका लागि मलमको जोहो गर्नमा मद्दत गर्नुहुनेछ भन्ने कुरा म विश्वस्तका साथ बताउन चाहन्छु। सम्मान्य सभामुख महोदय, पुनर्स्थापनाको जटिलता आफ्नै ठाउँमा छँदैछ। विगतका विपदहरूमा हामीले गरेका अभियानहरू अधुरा छँदैछन्, तिनलाई पूर्णता दिनु त्यो हाम्रो आफ्नो चुनौती छँदैछ। त्यो सँगसँगै अर्को एउटा ठूलो चुनौती हामी माझ आइपरेको छ। तर हामी विश्वासका साथ भन्न सक्दछौँ कि जुनसुकै चुनौतीलाई पनि सामना गर्न सक्ने राष्ट्रिय सामर्थ्य हामीसँग छ र त्यो सामर्थ्य पूरा गरेर हामी आपदमा परेका, विपदमा परेका नागरिकलाई पुनर्स्थापनाका लागि पनि प्रतिबद्ध भएर राज्यका सबै संयन्त्रहरूको परिचालन गरेर अगाडि बढ्नेछौँ र हामीले सफलता हासिल गर्न सक्नेछौँ भन्ने कुरामा म पूर्ण आशावादी रहेको कुरा सम्मानित सदनलाई स्पष्ट पार्न चाहन्छु। यस बेलामा अपुष्ट समाचारहरू सम्प्रेषण गर्ने र विभिन्न आर्टिफिसियल इन्टेलिजेन्सका फोटो भिडियोहरू हालेर थप आक्रान्त बनाउने काम जिम्मेवार नागरिकहरूबाट हुने छैन भन्ने कुरा पनि म यही सदनबाट अपील पनि गर्न चाहन्छु। सँगसँगै केही बेर अगाडि स्वास्थ्य मन्त्रीजीसँगको मेरो छलफल अनुसार अस्पतालहरू तैनात भएर बसेका छन्, त्यहाँ स्वास्थ्य कर्मीहरू स्ट्यान्ड बाई अवस्थामा रहनुभएको छ। जुनसुकै परिस्थितिलाई सामना गर्नको निमित्त 24 घण्टा तयार भएर विभिन्न अस्पतालहरू, बेडहरू, स्वास्थ्य कर्मीहरू रहनुभएको छ। साथै नेपाली सेना र निजी क्षेत्रका हेलिकप्टरहरू स्ट्यान्ड बाई अवस्थामा रहेको कुरा यहाँ जानकारी पनि आइसकेको छ। सरकारका तर्फबाट पनि अझ यसलाई औपचारिकता प्रदान गर्न यसै सदनमा केही बेरपछि सरकारका सम्भवतः गृहमन्त्रीज्यू र उहाँ आफै अझ बढी संवेदनशील भएको हुनाले समय व्यवस्थापन यतिखेर गृहमन्त्रीको चुनौतीपूर्ण हुन्छ भन्ने कुरा हामीले महसुस गर्न सकिने कुरा नै हो। नसके सरकारको तर्फबाट के भइरहेको छ, के काम भयो, के हुँदैछ, सरकारले कस्तो किसिमको कार्य गरिरहेको छ भन्ने कुरा सम्मानित सदन मार्फत सिंगो देशलाई जानकारी गराउनु सरकारको कर्तव्य हो। मलाई विश्वास छ केही बेरपछि सरकारले आफ्नो त्यो गहन कर्तव्य निर्वाह गर्नेछ र सम्मानित सदन मार्फत सिंगो देशलाई जानकारी गराउनेछ कि यो विपदमा सरकार के गरिरहेको छ, सरकारका योजना कस्ता छन्, यतिखेर तत्काल के गर्यो, दीर्घकालीन रूपमा के कस्ता योजनाहरू सरकारले बनाएको छ। मलाई विश्वास छ ती सबै जानकारी सम्मानित सदनलाई सरकारले केही बेरमा दिनेछ र आश्वस्त पार्नेछ सिंगो देशलाई। म यसमा विश्वस्त हुन पनि चाहन्छु।
त्यहाँका जनधनलाई कुनै पनि हानि नोक्सानी नहोस् भनेर हाम्रो प्रधानमन्त्री बालेन्द्र सरकारज्यूको सचिवालयबाट चाहिँ हेलिकप्टर चाँडोभन्दा चाँडो खटिनुपर्छ, त्यहाँ खटाइनुपर्छ र त्यहाँ जनधनको क्षति हुनबाट हामीले रोक्नुपर्छ, सकेसम्म सबैजनाको उद्धार टाइममा गर्नुपर्छ भनेर चाहिँ हेलिकप्टरहरू सञ्चालनमा र उद्धारको क्रममा खटाइने भनेको न्युज आउँदाखेरि अलिकति भए पनि मन शान्ति भयो। कसैलाई पनि केही नहोस्, हामी आम नेपाली दाजुभाइ दिदीबहिनी जहाँ जस्तो सुकै अवस्थामा भए पनि उहाँहरूको सकुशल चाहिँ उद्धार होस्। अब धनको क्षति भए पनि जनको क्षति नहोस्, मानवको क्षति नहोस् भनेर चाहिँ हामी सबैजनाले प्रार्थना गर्नुपर्छ। यो अत्यन्तै दुखद यो के अरे बाढी पहिरो यो भनेको एउटा प्रकृतिको नियम हो, प्रकृतिको then हो। कतिखेर बाढी पहिरो आउँछ, कतिखेर को पर्छ भन्ने कुरा थाहा हुँदैन। तर यो कुरा थाहा पाइसक्ने बित्तिकै हाम्रो प्रधानमन्त्री बालेन्द्र सरकारज्यूले चाहिँ आफ्नो सचिवालयलाई तुरन्त एक्सनमा उत्रिनको लागि चाहिँ हेलिकप्टर खटाइएको छ भन्ने कुराहरू सुन्दाखेरि केही थोरै हद भए पनि मनमा शान्ति भएको छ। त्यहाँको जनधनको कुनै पनि क्षति नहोस्, मानवीय क्षति नहोस्। भरे आउने न्युजमा चाहिँ मानवीय क्षति चाहिँ केही पनि भएन। अरू भनेको के अरे घरहरू पहिरोहरू लाग्ने, घरहरू बग्ने यताउता भनेको त्यो भनेको अब यो बाढी र पहिरोले गर्दाखेरि त्यसलाई सामान्य रूपमै लिनुपर्छ हामीले। तर जनको क्षति नहोस्, धनको क्षति भयो भने भोलि गएर कमाउन सकिन्छ, तर जनको क्षति भयो भने चाहिँ हामीले यो चाहेर र गरेर पनि फर्काएर ल्याउन सकिँदैन। त्यसैले हामी सबैजना नेपाली, आम नेपाली जहाँ जहाँ हुनुहुन्छ, देश विदेशमा रहनुभएको सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले एउटै मात्रै प्रार्थना गरौँ कि उहाँहरू जति पनि यो उसमा बाढी र पहिरोमा पर्नुभएको छ उहाँहरूको चाहिँ जनको कुनै पनि किसिमको क्षति नहोस्। यसको लागि तुरुन्तभन्दा तुरुन्त चाहिँ हेलिकप्टरबाट सचिवालयबाट उद्धार होस् भनेर नै हामीले यति नै प्रार्थना गर्न सक्छौँ। बाँकी भनेको भगवानको हातमा छ। भगवान सबैजनालाई सकुशल बचाइदिनु होला।
लोभले लाप, लापले बिलाप। हेर्नु त हामी नेपालीको हरकत कस्तो हुन्छ। बाढी आएर वहाँनिर मान्छे बगाइरहेको छ, पुरै गाउँ तहस नहस बनाएको छ। कैयौँ घर परिवार बिचल्नी भएका छन्, कैयौँ घर परिवारका सदस्यहरू बगाएर लगेको छ, सुरक्षाकर्मीहरू बगाएको छ। यस्तो कालो दिनमा कसैलाई ग्यासको लोभ छ, हेर्नुहोस् त खोलामा दाउराको लोभ छ। यो माथिको भिडियो हेर्नुहोस् त कस्तो अचम्मको छ, कति साह्रो लोभी मान्छे। वहाँनिर अलर्ट जारी भइरहेको छ, मानिसहरूलाई खोलाको छेउमा नजान, खोलाको छेउमा हुनुहुन्छ भने सुरक्षित ठाउँमा जानका लागि अलर्ट जारी गरेको छ। अझै पनि फेरि बाढी आउन सक्ने आकलन गरिएको छ। आज नहुने घटना भएको छ नेपालमा। यो प्राकृतिक प्रकोप धेरै नै ठुलो प्राकृतिक प्रकोप हो। यो आजसम्म भएको पनि थिएन, भएको थियो यस्तै घटनाहरू, तर यति ठुलो भएको थिएन। मानिसलाई के को लोभ हो, के गर्नु छ, के लानु छ मरेर हो? यति लोभ के का लागि? मान्छेका घर परिवारहरू बगाएको छ, बरु त्यहाँ खोज्नलाई सहायता दिनुपर्ने सुरक्षाकर्मीहरूलाई। मानिसलाई ग्यासको लोभ छ। मान्छेहरू माछा मार्न गइरहेका छन् यति बेला खोलामा। कैयौँ मान्छेहरूका सुरक्षाकर्मीहरूले खोलाबाट लास निकालिरहेका छन्, मृत लास। कसैको टाउको चुडिएको छ, कसैका खुट्टा चुडिएका छन्, कोही अङ्ग भङ्ग भएर भेटिरहेका छन्। कतिपयलाई सकुशल उद्धार गरिरहेको छ नेपाल प्रहरीले, सशस्त्र प्रहरीले, नेपाली सेनाले उद्धार गरिरहेको छ। बरु उद्धारमा खटिनुहोस् न, किन यो के का लागि हो र? फेरि आइहाल्छ नि घरमा यस्ता ग्यास दाउराहरू सबै भेटिन्छन्।
होइन, हामी नेपालीहरूको बुद्धि कस्तो हो के? सरकारले नदीको नजिक नजानु, यस्तो छ, पानीको बहाव यस्तो छ, नजानु नजानु भनिरहेछ। झन् सरकारले जानु, भिडियो खिच्नु, जानु, तपाईँहरू मजाले भिडियो खिच्नु, रमिता हेर्नु, तमासा हेर्नु भने जस्तो पो भएको छ कि। आज पुरा नेपाल अधिराज्य रोइरहेको छ, कति गाह्रो भएको छ, त्यो अवस्था हेर्न सके छैन। तपाईँहरूलाई रमाइलो भयो त्यहाँ गएर भिडियो खिच्न, होइन? अझ कतिजना यस्ताहरू के यो फोटोमा भए जस्ताहरू के ज्यानको बाजी लगाएर त्यहाँ दाउरा टिप्न, के के बगाएर लेखा च्याप्प समाउन, अह अनि ज्यानको बाजी राखेर उताबाट ठुलो भङ्गालो आइरहेछ, अलिकति दाउराको लोभले, अलिकति केही सामान बगाएको लोभले, अलिकति घाँसको लोभले होइन, मान्छेहरू त्यहाँ भित्रभित्र पुगेर त्यो डरै छैन के, त्यहाँ कुन चाहिँ भड्कालोमा परेर ज्यान जाने हो भन्ने थाहा छैन। आज कति मान्छे रोइरहेका छन्, बाँच्न पाए हुन्थ्यो भनेर कत्रा ढिक ढिकमा बसेर एउटा आफ्नो जीवनको चाहिँ गुहार मागिरहेका छन्, बचाउन आउनुहोस् भनिरहेका छन्। तपाईँहरू चाहिँ खोजी खोजी त्यस्ता ठाउँमा मोबाइल तेर्साउँदै जाने, एउटा दाउराको लोभले आफ्नो जीवनै चाहिँ खतरामा पार्ने। अनि कहिले आउँछ चेत, कहिले आउँछ? ए लस्कर लाएर नारायणीपुरमा टेकेर प्रहरीलाई नै नियन्त्रण गर्न गाह्रो भएको छ भन्ने समाचार आएको छ। त्यसरी सूचना प्रवाह गर्दै हिँडिरहेको छ, माइकिङ गर्दै, झन् त्यहीँ बसेर मोबाइल तेर्साएर बसेको छ। मै हुँ शिक्षित, मै हुँ बुद्धिजीवी भन्ने वर्गहरू पनि त्यहाँ देखियो होइन। दुई चारवटा समाचारहरू त पत्रकारहरूले अभियन्ताहरूले राखिहाल्नुहुन्छ त, सबैजना त्यहीँ ओहिरो लाएर जानुपर्ने होइन, लाइभ राख्ने। अब कतिखेर आउँछ भनेर बाढी कुरेछौँ अरे, ठुलै पाहुना आउन लागे जस्तो हेरेर रमाइलो कुरा हो यो, तमासा हो यो। यो यतिखेर कतिखेर बाढी आउँछ भनेर welcome गर्न बस्ने बेला हो यो, दाउरा टिप्ने बेला हो। कहिले आउँछ बुद्धि? आज नेपाल टेलिकमले प्रत्येक रिङटोनमा राखेको छ, घन्टा घन्टामा चाहिँ हामीलाई सूचना दिएको छ, यसरी यहाँनिर बाढी आएको छ, यसरी छ, यसरी सुरक्षित हुनुहोस्, नजिकको नजिक नजानुहोस् भनेर झन् जानुहोस् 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 भने जस्तो जे कुरा नगर भन्छ नि, त्यो खोजी खोजी गर्ने बानी के हामी नेपालीको। किन हो यस्तो? कहिले आउँछ चेतना? हामीले सिकाउनु पर्ने ठाउँ आफै गएर त्यहाँ गर्ने, खै किन हो यस्तो बुद्धि कहिल्यै पनि नआउने? अनि भोलि केही धनजनको क्षति भयो भने चाहिँ अनि दोष आउँछ, ए सरकारले सुरक्षा दिएन, यस्तो गरेन उस्तो गरेन। आज प्रत्येक साधनले, प्रत्येक रिङटोन, टेलिकम हरेक ठाउँबाट म्यासेजधरि प्रवाह गरेको छ कि। अनि सारा मिडियाहरूले सूचना राखिरहेको छ, ल है सिडिओ कार्यालयले, प्रहरीले होइन, नेपाल सरकारबाट सूचना आएको छ, ल है सुरक्षित रहनु, सुरक्षित रहनु, सुरक्षित रहनुहोस्। आमामामा, तपाईँहरू त झन् खोज्दै खोज्दै उहीँ नदीका डिला जानुभएको छ त, के देखाउन जानुभएको हो? कतिसम्म अराजक हुने हो, कतिसम्म आफ्नो चाहिँ बुद्धि विवेकले कहिलेसम्म भ्याउँदैन भने के भनेको मान्नु कि आफैले जान्नु भएन। यो बुद्धि चाहिँ नेपालीहरूको पटक्कै सुहाएन। त्यो नदी, नारायणी नदीको वरपर ठुलै मान्छे आउन लागे जस्तो गरेर हामी कुरेर बसेको छौँ, फलानु ठाउँसम्म आयो अरे, अब हामी यहाँ हेरेर बसेको छौँ, म यहाँ लाइभमा छु भनेछ। पुलमा त्यस्तै, नारायणीको त्यो माथि माथि ठाउँमा त्यस्तै, त्यो मन्दिरमा माथि टेकेर त्यस्तै, कतिखेर त्यही भत्किने तलबाट खोलेर थाहा पनि छैन। कतिसम्म रिक्स लिएको, प्रहरीलाई नै टेरेका छैनन् कि के भएका, कतिसम्म अटेरी भएका नेपाली जनता।
सम्पूर्णमा नमस्कार, म नवीना सिलवाल खुइली। देशमा रात दिन यो हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू, जघन्य घटनाहरू घट्दै गर्दाखेरि प्रकृतिले पनि खै हाम्रो देशलाई सिद्ध्याउनै लागि परेको हो कि के भइरहेको छ कुन्नी। आज रसुवामा जुन बाढी पहिरोले जुन स्थिति आइपरेको छ हाम्रो देशलाई, उक्त क्षेत्रमा बसोबास सम्पूर्णमा सजग भएर बस्नुहुन विनम्र अनुरोध गर्न चाहन्छु। र तपाई हामीले सकेको सहयोग, उद्धारका लागि सकेको सहयोग हामी सबैले हातमा हात राखेर उद्धार गरौँ भनेर सबैजनालाई एकदमै धेरै अनुरोध गर्न चाहन्छु। यो कलाकारिता लाइन साँच्चीकै कस्तो ढुङ्गाको मन भएको पनि कलाकारिता लाइन अनि नौनीको मन भएको पनि कलाकारिता लाइनै हो जस्तो लाग्यो क्या मलाई। धिक्कार लागिरहेको कि कहिलेकाहीँ कलाकार हुनुमा कति प्राउड फिल हुन्छ, कहिलेकाहीँ धिक्कार लाग्छ क्या। आज हाम्रो ताराकेश्वर सांस्कृतिक तथा व्यापार महोत्सव 2083 चलिरहेको छ अनि मेरो डेट चाहिँ आजको डेट थियो, आजको डेट छ होइन। धेरै भएको थियो, मैले प्रोग्रामहरूमा अलिकति स्टक भएर बसेको नि, अब चाहिँ काम सुरु गर्नु पर्यो भनेर सुरु गरेँ। आज 10 गतेको दिन ताराकेश्वर सांस्कृतिक तथा व्यापार महोत्सवमा मेरो टाइम है। आफ्नै घरमा घटना घट्दाखेरि पनि, आफ्नै बाबुआमाको मृत्यु हुँदाखेरि पनि यो कलाकारहरूले चाहिँ दर्शकलाई हँसाउन, खुसी दिनको लागि कति पीडाहरू चाहिँ भित्रभित्रै दबाएर बाहिर हाँसिदिनै पर्ने, हँसाउनै पर्ने, कस्तो लाइनमा रहेछु म जस्तो फिल भयो क्या आज मलाई। म प्रोग्राममा त्यहाँ गएर आयोजक दाईहरूसँग रिक्वेस्ट पनि गरेँ, दादा मेरो अर्को दिन राख्न मिल्दैन, आज देशमा यस्तो घटिरहेको छ, म कसरी यहाँ आएर उफ्रिन सक्छु, कसरी नाच्न सक्छु भनेको दाईहरूले सम्झाउनु भयो। हुन पनि हो, अब कति घाटा हुन्छ, मेरो नाम लिएर कतिजनाले पैसा खर्च गरेर टिकट लिएर चाहिँ भित्र छिर्नु भएको छ होइन। त्यो दर्शकहरूप्रति गरेको अपमान भनौँ कि या त अन्याय जस्तो पनि हुँदो रहेछ म गइनँ भने, अनि प्लस आयोजकसँग पनि आयोजकलाई अन्याय गरे जस्तो हुन्छ, कति घाटा हुन्छ नि त उहाँहरूको अब एक दिन कार्यक्रम रोकिने बित्तिकै होइन। अब मेरो पनि कमाइ खाने भाँडो अरू छैन फेरि क्या, मेरो पेसै यही हो, लाइनै कलाकारिता लाइन। अनि नजाउँ भने पनि आउने आम्दानीको स्रोतै यही हो। त्यही भएर बाध्यताले गर्दा म आउँदिनँ भन्दा भन्दै पनि, जाँदिनँ, गर्न सक्दिनँ भन्दा भन्दै पनि आज जाँदैछु धेरै पछाडि कार्यक्रममा। सबैजना धेरैलाई अघि देखिसकेको थिएँ मैले, त्यहाँ म एकपल्ट आएर भिजिट गरेर फर्कि पनि सकेँ। धेरैजना आउँदै रहेछ। आजको कार्यक्रम कस्तो हुन्छ थाहा छैन मलाई। मन एकदमै दुखी छ, मन आत्तिरहेको छ देशको यो घटना, देशमा आइपरेको यो प्राकृतिक प्रकोपको कारणले गर्दा मन एकदमै आत्तिएको छ, उथल पुथल भएको छ। तर पनि के गर्ने है, यस्तै छ जिन्दगी कलाकारको। कस्तो नरमाइलो लागिरह। सबैजना आउनु होला, रमाइलो गरौँ त भन्छु, अब के गर्नु, हेरौँ कस्तो हुन्छ। हजुरहरूको हातमा छ, हजुरहरूले साथ सपोर्ट हौसला दिनुभयो भने रमाइलो गर्न सकिएला, गरौँला, नत्र भए भेटघाट गरेर भए पनि छुटाउँला है त। आज सबैजना आउनु होला। हाम्रो स्थान चाहिँ ठ्याक्कै ताराकेश्वर नगरपालिका वडा नम्बर 7 फुटुङ साङ्ले खोला करिडोर काठमाडौँमा रहेको छ। सबैजनालाई चुली निम्तो भन्न त चाहेँ, तर खोइ अब कस्तो हुन्छ आजको कार्यक्रम I don't know. सबैजना आएर माया दिनुभयो, हौसला दिनुभयो भने रमाइलो हुन्छ, नत्र भए मैले भनिहालेँ फोटोसोटो खिचौँला अनि फर्क्यौँला, भेटघाट गरौँला, हेलो हाई गरौँला है त भन्दै सबैजना आउनु होला ताराकेश्वर सांस्कृतिक तथा व्यापार महोत्सव 2083मा। Thank you so much. अनि जुन घटना घटिरहेको छ, हरेक घटना मात्रै नभएर यो आजको प्राकृतिक प्रकोप रसुवा क्षेत्रमा जुन घटना घटिरहेको छ, जुन डर त्राही त्रास भएर भइरहेको छ त्यहाँको बासिन्दाहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सरकारको ध्यान आकर्षण होस्, उद्धार चाँडोभन्दा चाँडो होस् भन्न चाहन्छु र भगवान्सँग पनि प्रार्थना गर्न चाहन्छु, जति क्षति भइसक्यो, जति दुःख दिइसक्यो भगवान् त्यो एरियामा, अब भयो स्टप, अब गाह्रो भइसक्यो हामी नेपालीलाई बाँच्न, आनन्दले बाँच्न देऊ है प्रभु भन्न चाहन्छु। हस्, thank you, नमस्ते।
हे भगवान, बिहान बिहानै के सुन्न पर्छ? भोटेकोशी नदीमा एक्कासी आएको बाढीले अहिले रसुवादेखि त्रिशुली नदीको आसपासमा त्रास फैलिएको छ। यदि तपाईँ भोटेकोशी वा त्रिशुली नदीको किनारमा हुनुहुन्छ भने अहिले नै यो भिडियो हेरेर सतर्क हुनुहोस् र सतर्क गराउनुहोस्। स्पेसल्ली रसुवा, नुवाकोट, धादिङ, गोर्खा हुँदै चितवन जाने त्रिशुली नदीको किनारमा बस्ने मान्छेहरू आज बिहान करिब 9 बजेतिर रसुवाको टिमुरे र स्याफुरबेसी क्षेत्रमा भोटेकोशी नदीबाट एक्कासी ठुलो बाढी आएको छ, जसले गर्दा चाहिँ ठुला ठुला बस्तीहरू तहस नहस भएका छन् र नाम निशाना पनि देखिएको छैन। ठुला ठुला स्ट्रक्चरहरू पनि भत्किएका छन् भने ठुलो धनजनको क्षति भएको पनि अनुमान लगाइएको छ। बाढी यति अचानक र शक्तिशाली थियो कि स्थानीयले ड्याम फुटे जस्तो गरी पानी आएको बताएका छन्, तर अहिलेसम्म ड्याम फुटेकै कारण हो भन्ने पनि पुष्टि भएको छैन। प्रारम्भिक जानकारीका अनुसार बाढी तिब्बतबाट आएको देखिएको छ। मौसमविदहरूले नेपालतर्फ ठुलो वर्षा नभएकोले यसको कारण हिमताल फुट्नु अर्थात् गल्फ हुन सक्नु सम्भावना पनि औँल्याएका छन्, तर यसको अझै पनि पुष्टि भने भएको छैन। बाढीले स्याफुरबेसी, टिमुरे आसपासका बस्ती तथा बजार क्षेत्रमा ठुलो क्षति पुर्याएको छ र जलविद्युत आयोजना समेत क्षति पुगेको छ भने टिमुरे, स्याफुरबेसी, रसुवागढीको प्रहरी कार्यालयमा पनि ठुलो क्षति पुगेको प्रारम्भिक विवरण आएको छ। अहिले नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी सहित उद्धार टोली परिचालन गरिएको छ। हेलिकप्टर मार्फत समेत खोजी तथा उद्धार भइरहेको छ, तर खतरा यतिमै सकिएको छैन। यो घटना अझै विकसित भएको छ र क्षतिको पूर्ण विवरण आउन भने बाँकी छ। त्यसैले अफवाहमा होइन, प्रशासनको आधिकारिक सूचनामा विश्वास गर्नुहोस् र सजग हुनुहोस् र सचेत बनाउनुहोस् र नदीको किनाराबाट जति सकिन्छ टाढा जानुहोस्। Thank you.
Ram Ram Ram, भोटेकोशीमा यत्रो ठुलो बाढी कहिल्यै देखिएको थिएन भन्दै हुनुहुन्छ स्थानीयवासीहरू। यस्तो ठुलो बाढी कि त्यो गल्छीहरू तपाईँको तल खोल्सा खोल्सीसम्म त्यो जति मैदान छ सबै सोरपटार पारेर 10-15 फिट जति अग्लो बाढी एकैचोटि बगेर आइरहेको छ साथीहरू। माथिबाट तिब्बतदेखि आएको रसुवाका विभिन्न भागहरू हुँदै अब के अरे सेप्रोबेसीदेखि लिएर तल तल त्रिशुलीसम्मैका भूभागहरू अब सबै चाहिँ सतर्क रहनुपर्ने भन्ने कुरा भएको छ। एकदम कहाँसम्म आइपुग्यो, अब अहिले एकदम तीव्र रूपले यो आइरहेको छ। बिहान 9:30 बजेदेखि सिडिओ कार्यालयले खबर गर्न सुरु गरेको, त्यस पछाडि प्रधानमन्त्री बालेन्द्र शाहले पनि सबै नागरिकहरूलाई सतर्क रहनु भन्नुभएको छ। अहिलेसम्म भर्खर प्राप्त समाचार अनुसार चाहिँ अब 8-10 जना प्रहरी सहितको एउटा चाहिँ त्यो क्याम्प नै गायब भएको छ, उहाँहरू हराइरहनु भएको छ भनिएको छ। सायद उहाँहरू सुरक्षित हुनुहुन्छ, भाग्नुभयो होला, के भएको छ कि छैन कसैलाई थाहा थिएन। यतापट्टि पानी परेकै छैन, घाम लागिरहेको अवस्थामा माथिबाट बाढी आएपछि कसरी थाहा हुन्छ त? अब मान्छे भाग्न पनि भागेर जाने ठाउँसम्म पनि छैन गहिरोमा बसेको मान्छेहरूलाई होइन, घर घरै घरलाम घुर्नुमै लडाएर लगिरहेको छ। एकदम सतर्क रहनुहोला, हरेक ठाउँ ठाउँमा खबर गरौँ र तलै त्रिशुलीसम्मै देखि नारायणीसम्म अब त्यो बगेर जान्छ होइन, चितवनसम्मकै भूभागसम्म दाजुभाइ दिदीबहिनीहरू सतर्क रहनुहोला जो समुद्र खोला किनारतिर हुनुहुन्छ होइन, विशेष गरेर माथिदेखि तलैसम्म। यो अति दुःखद अवस्था छ, यसले धेरै ठुलो क्षति पुर्याउँछ भन्ने अनुमान अहिले गरिएको छ। गृह मन्त्रालय पुरै रेस्क्युको लागि लागेको छ, गृहमन्त्री प्रधानमन्त्री सबैतिरबाट चाहिँ स्टेटमेन्टहरू आइसकेको अवस्था छ र आज सारा सांसदहरूदेखि लिएर सबैले यसमा चाहिँ चासो देखाइरहेका छन्। अब संसद बैठकमा प्रधानमन्त्रीले जवाफ दिने कार्यक्रम थियो, त्यो पनि के हुन्छ अहिले भन्न सकिँदैन। र दाजुभाइ दिदीबहिनी सबै सतर्क रहनु होला है, कस्तो कस्तो क्षति हुन्छ, कहाँ कहाँ के हुँदैछ त्यो हामी पनि अपडेट गराउनेछौँ। अहिलेलाई भने अब भोटेकोशीबाट आइरहेको बाढीले धादिङदेखि रसुवादेखि धादिङदेखि त्रिशुली हुँदै यता चितवनसम्मका दाजुभाइ दिदीबहिनीहरू, गोर्खाका पनि कति भागहरू सबै सुरक्षित रहनुहोला। विशेष गरेर बेसी एरियामा तपाईँहरू हुनुहुन्छ भने डाँडामाथि गइहाल्नुहोस्, भागिहाल्नुहोस्, यो थाम्न सकिनेवाला छैन, कति माथिसम्म चढेर आउँछ भन्न सकिँदैन। त्यहाँका एकजना स्थानीय वडाध्यक्षले भनेका रहेछन् कि स्याफ्रु बेसीदेखि टिमुरेसम्म कोहीसँग पनि सम्पर्क हुन सकेको छैन भन्दैछन् होइन। अब त्यो एरियामा जो जो जहाँ जहाँ हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू एकले अर्कालाई सहयोग गरौँ, सकेसम्म माथि माथि भागौँ, कहाँ कहाँसम्म सकिन्छ होइन। अब यो ठुलो दैवी प्रकोप आएको छ है, के हुन्छ भन्न सकिँदैन। कति बेसी बेसीमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू सुरक्षित हुन सक्नुहुन्छ हुन्न, धेरै नै चिन्ता लागेको छ अहिले। अब भोटेकोशी हाइड्रो पावरमा पनि क्षति पुगेको भन्ने कुरा छ होइन। अब पानी बिजुली कहीँ केही छैन, टेलिफोन लाग्नलाई पनि कतिपय टेलिफोन टावरै पनि अब काम गरिरहेको छ छैन होइन। त्यसरी सम्पर्क कोही आइरहेको छैन भन्ने कुरा छ। अब क्षति कहाँ कहाँ के हुन्छ तपाईँहरूलाई हामी अपडेट गराउँछौँ। अहिलेलाई भने सतर्क रहौँ है, सतर्क रहौँ।
त्यो तिब्बत क्षेत्रमा के चाहिँ भएछ, हिमताल फुट्यो कि त्यहाँ भुइँचालो आयो कि त्यतातिरबाट आएका बाढी पहिरोले हाम्रो नेपालतिरको सबै ठुलो जनधनको क्षति गर्दै भएभरको सोरसार खराक खुरुक बनाउँदै अहिलेसम्म नदेखेको सबै सोरसार पारेर लिएर गइरहेछ। तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउनु होला, चाँडोभन्दा चाँडो सेफ लाइनमा जानु होला, सेफ ठाउँ खोजेर लाग्नु होला, बाटो लाग्नु होला, चाँडोभन्दा चाँडो तटीय क्षेत्र छोड्नु होला। ए भगवान, के आइलाग्यो अहिलेसम्म नदेखेको, यो के आइलागेको, यो नेपाललाई के आइलागेको? त्यो तिब्बत क्षेत्रमा भुइँचालो आयो कि कहाँको हिमताल फुट्यो कि के चाहिँ भयो त यस्तो, के आइलागेको त यस्तो? हे भगवान, ए तटीय क्षेत्रको सबजना एकदम सेफ बस्नु होला, सेफ ठाउँमा जानु होला, एकदम तटीय क्षेत्र चाँडोभन्दा चाँडो तलतिरको छोड्नु होला। माथिबाट खाराखुरु हेरी नसक्नु, देखि नसक्नु सबै बोकेर आइरहेछ। चाँडोभन्दा चाँडो सेफ ठाउँमा जानु होला। हे भगवान, यो के आइलागेको, यो के आइलागेको, यो के आइलागेको, के देख्नु परेको?
ताजा खबर साथीहरू, ताजा खबर। फेरि पनि चाइनामा अझ पुरा रूपमा ताल खुलेको छैन अरे है, अझै जोखिम हुन्छ, अझै ठुलो घटना घट्छ, नेपाललाई सुरक्षित हुनु भनेर आदेश दिइसकेको छ। हेर्नुहोस् त, अब देशै सकाउँछ कि क्या हो, हामीलाई त डर लागेर आइसक्यो है। जहाँ जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्, देशैभरि नेपाल अधिराज्यभरिकालाई फोन गर्नुहोस्, म्यासेज गर्नुहोस्, सरकारले नम्बर राखिदिएको छ होइन। तपाईँहरूको आफ्नो आमा बुवा दाजुभाइ दिदीबहिनी जहाँ जहाँ हुनुहुन्छ मजाले छिटो घोषणा गरिहाल्नुहोस्, घर घरमा सुरक्षित हुनु भनेर आदेश दिनु है। देशमा ठुलो घटनाबाट बच्नुपर्छ नि, अझै पूर्ण रूपमा ताल खुलेको छैन रे, यो त आधा उधी खुल्दा त यत्रो भयो रे। चाइनाले विज्ञप्ति जारी गरेको छ, नेपाललाई आदेश दिएको छ कि ठुला ठुला घटनाबाट बच्नुहोस्, हामीले अझ पूर्ण रूपमा ताल खुलेको छैन, त्यो खुलेपछि जोखिम हुन सक्छ भनेर आदेश दिइसक्यो। हुन सक्छ, अब भयो हुन्छ भनेकै हो नि होइन, अझै ठुलो खुल्न बाँकी छ अरे कि 10% भाग खुलेको छैन अरे, अब त्यो अरू खुल्दा के होला? हेर्नुहोस् त, सचेत हुनुहोस् है प्लिज, जहाँ जहाँ हुनुहुन्छ नजानुहोस् नि, इमर्जेन्सी भयो भने काम छोडिदिनुहोस् नि यो बेलामा।
हे भगवान, अहिले नेपालमा सुरक्षित भएर बस्नु होला। अहिले रसुवाको भोटेकोशी नदी चाहिँ अहिले तिब्बतबाट चाहिँ अहिले धेरै बाढी पहिरो आएर धेरै मान्छेहरूलाई लगिसकेको छ। आसपासका जिल्लाहरू गोर्खा, चितवन, रसुवा र मुगलिङ हुँदै त्यो सबै जिल्लाहरू, आसपासको जिल्लाहरू सुरक्षित भएर बस्नु होला। सबै सुरक्षित ठाउँमा गएर बसिहाल्नु। धेरै मान्छेहरूलाई लगिसकेको छ। अब के हुन्छ कसैलाई पनि थाहा छैन। काठमाडौँबाट त्यही रोड भएर त्यही ओइ भएर जाने मान्छेहरू चाहिँ केयर गर्नु होला। अहिले यातायात नगर्नु होला। लास्टै वर्ष भएर चाहिँ मान्छेहरूलाई लगिसकेको छ। जति मान्छेहरू हुन्छ वरिपरिको सबैलाई सेयर गरिदिनु होला अनि आफ्नो केयर गर्दै बस्नु होला र आफ्नो फ्यामिलीको पनि केयर गर्नु होला। यति ठुलो हिमवर्षा भएको छ कि नेपालको रसुवामा चाहिँ होइन, अहिले भर्खरै न्युजमा आएको। आफ्नो केयर गर्दै बस्नु होला साथीभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, यातायात नगर्नु होला। अहिले काठमाडौँबाट मुगलिङ हुँदै नुवाकोट हुँदै वरिपरिका जिल्लाहरू सबै।
राम राम राम, भोटेकोशीमा यत्रो ठुलो बाढी कहिल्यै देखिएको थिएन भन्दै हुनुहुन्छ स्थानीयवासीहरू। यस्तो ठुलो बाढी कि त्यो गल्छीहरू तपाईँको तल खोल्सा खोल्सीसम्म त्यो जति मैदान छ सबै सोरपटार पारेर 10-15 फिट जति अग्लो बाढी एकैचोटि बगेर आइरहेको छ साथीहरू। माथिबाट तिब्बतदेखि आएको रसुवाका विभिन्न भागहरू हुँदै अब के अरे सेप्रोबेसीदेखि लिएर तल तल त्रिशुलीसम्मैका भूभागहरू अब सबै चाहिँ सतर्क रहनुपर्ने भन्ने कुरा भएको छ। एकदम कहाँसम्म आइपुग्यो, अब अहिले एकदम तीव्र रूपले यो आइरहेको छ। बिहान 9:30 बजेदेखि सिडिओ कार्यालयले खबर गर्न सुरु गरेको, त्यस पछाडि प्रधानमन्त्री बालेन्द्र शाहले पनि सबै नागरिकहरूलाई सतर्क रहनु भन्नुभएको छ। अहिलेसम्म भर्खर प्राप्त समाचार अनुसार चाहिँ अब 8-10 जना प्रहरी सहितको एउटा चाहिँ त्यो क्याम्प नै गायब भएको छ, उहाँहरू हराइरहनु भएको छ भनिएको छ। सायद उहाँहरू सुरक्षित हुनुहुन्छ, भाग्नुभयो होला, के भएको छ कि छैन कसैलाई थाहा थिएन। यतापट्टि पानी परेकै छैन, घाम लागिरहेको अवस्थामा माथिबाट बाढी आएपछि कसरी थाहा हुन्छ त? अब मान्छे भाग्न पनि भागेर जाने ठाउँसम्म पनि छैन गहिरोमा बसेको मान्छेहरूलाई होइन, घर घरै घरलाई पनि घुर्नुमै लडाएर लगिरहेको छ। एकदम सतर्क रहनु होला, हरेक ठाउँ ठाउँमा खबर गरौँ र तलै त्रिशुलीसम्मै देखि नारायणीसम्म अब त्यो बगेर जान्छ होइन, चितवनसम्मकै भूभागसम्म दाजुभाइ दिदीबहिनीहरू सतर्क रहनु होला जो समुद्र खोला किनारतिर हुनुहुन्छ होइन, विशेष गरेर माथिदेखि तलैसम्म। यो अति दुःखद अवस्था छ। यसले धेरै ठुलो क्षति पुर्याउँछ भन्ने अनुमान अहिले गरिएको छ। गृह मन्त्रालय पुरै रेस्क्युको लागि लागेको छ। गृहमन्त्री, प्रधानमन्त्री सबैतिरबाट चाहिँ स्टेटमेन्टहरू आइसकेको अवस्था छ र आज सारा सांसदहरूदेखि लिएर सबैले यसमा चाहिँ चासो देखाइरहेका छन्। अब संसद बैठकमा प्रधानमन्त्रीले जवाफ दिने कार्यक्रम थियो, त्यो पनि के हुन्छ अहिले भन्न सकिँदैन। र दाजुभाइ दिदीबहिनी सबै सतर्क रहनु होला है। कस्तो कस्तो क्षति हुन्छ, कहाँ कहाँ के हुँदैछ त्यो हामी पनि अपडेट गराउनेछौँ। अहिलेलाई भने अब भोटेकोशीबाट आइरहेको बाढीले धादिङदेखि रसुवादेखि धादिङदेखि त्रिशुली हुँदै यता चितवनसम्मका दाजुभाइ दिदीबहिनीहरू, गोर्खाका पनि कति भागहरू सबै सुरक्षित रहनुहोला। विशेष गरेर बेसी एरियामा तपाईँहरू हुनुहुन्छ भने डाँडामाथि गइहाल्नुहोस्, भागिहाल्नुहोस्, यो थाम्न सकिनेवाला छैन, कति माथिसम्म चढेर आउँछ भन्न सकिँदैन। त्यहाँका एकजना स्थानीय वडाध्यक्षले भनेका रहेछन् कि स्याफ्रुबेसीदेखि टिमुरेसम्म कोहीसँग पनि सम्पर्क हुन सकेको छैन भन्दैछन् होइन। अब त्यो एरियामा जो जो जहाँ जहाँ हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू एकले अर्कालाई सहयोग गरौँ, सकेसम्म माथि माथि भागौँ, कहाँ कहाँसम्म सकिन्छ होइन। अब यो ठुलो दैवी प्रकोप आएको छ है, के हुन्छ भन्न सकिँदैन। कति बेसी बेसीमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू सुरक्षित हुन सक्नुहुन्छ हुन्न, धेरै नै चिन्ता लागेको छ अहिले। अहिले अब भोटेकोशी हाइड्रो पावरमा पनि क्षति पुगेको भन्ने कुरा छ होइन। अब पानी बिजुली कहीँ केही छैन, टेलिफोन लाग्नलाई पनि कतिपय टेलिफोन टावरै पनि अब काम गरिरहेको छ छैन होइन। त्यसरी सम्पर्क कोही आइरहेको छैन भन्ने कुरा छ। अब क्षति कहाँ कहाँ के हुन्छ तपाईँहरूलाई हामी अपडेट गराउँछौँ। अहिलेलाई भने सतर्क रहौँ है, सतर्क रहौँ।
तिब्बतबाट आएको हिम पहिरोले रसुवा, नुवाकोट, धादिङ, गोर्खा र चितवनमा चाहिँ धेरै धेरै नोक्सान गरेको छ है। साथै धेरै घरहरू बगाएको छ, मानव क्षति पनि धेरै पुर्याएको छ। सबैजना सचेत रहनुहोला है। अनि जति सक्नुहुन्छ यो खोला किनारको नजिक नबसिदिनु होला हैन। घरमा हुनुहुन्छ भने यसो बाहिरतिर जानुहोला। कसैलाई थाहा छैन भने फोन गरेर यताउता अलिकति यो पुनः नरोकिनसम्म चाहिँ अलिकति राम्रो ठाउँमा गएर, सुरक्षित ठाउँमा गएर बसिदिनु होला है। यो के भएको नेपालमा है, यस्तो एक्कासी यस्तो ठुलो हिम पहिरो कसरी गयो, यो अझै पुष्टि राम्रोसँग किन गयो, कसरी गयो भन्ने त अझै आएको छैन भने यो भिडियोहरू धेरै आइरहेको छ कि जुन देख्दा पनि आङै श्रिङ्ग हुन्छ, त्यो घरहरू बगाएको, गाडीहरू बगाएको है। अनि रसुवामा त धेरै घरहरू बगायो भन्ने आइरहेको छ भने एक्कासी यो आएको बाढीले है धेरै भत्काएको छ, धेरै घरहरू बगाएको।
हाम्रो देशले अहिले प्रकृतिको नियतिलाई भोगिरहेको छ। देश निकै दुःखमा छ, देशलाई नमज्जासँग चोट लागेको छ, गहिरो चोट लागेको छ। यसैमा चाहिँ सामाजिक सञ्जालमा कतिपय दृश्यहरू यस्ता छन् कि जसले मान्छेको मस्तिष्कलाई असर पार्न सक्छन्, जसले चाहिँ बालबालिकाको मनोविज्ञानलाई असर पार्न सक्छन्, जसले एउटा सामान्य मान्छेको मनोविज्ञानलाई पनि असर पार्न सक्छन्। मान्छेका लास, कसैका हात खुट्टा चुडिएका यस्ता पोस्टहरू सामाजिक सञ्जालमा नराखौँ। यसले चाहिँ ठुलो मनोवैज्ञानिक असर पार्न सक्छ। होला हाम्रो यस्तो बेला चाहिँ हाल्दा लाइक भ्युज आउला, अलिकति डलर पनि आउला, तर त्यसले समाजमा कस्तो खालको प्रभाव पर्छ भन्ने कुराको पनि ख्याल गर्नुपर्छ। प्लिज बिन्ती छ, मान्छेहरूले चाहिँ मान्छे मरेका लासहरू अथवा मान्छेका अङ्गभङ्ग भएका त्यस्ता फोटाहरू, त्यस्ता तस्बिरहरू सामाजिक सञ्जालमा नराखौँ। यसले चाहिँ मान्छेको मनोविज्ञानमा धेरै असर पार्छ, धेरै असर पार्छ। देशले यसै त यस्तो नियति भोगिरहेको छ, यसैमाथि नागरिकको चाहिँ मनोविज्ञानमा असर पार्ने काम, बालबालिकाको मनोविज्ञानमा असर पार्ने काम। अहिले बालबालिकाले पनि कति धेरै मोबाइल चलाउँछन्, उनीहरूले पनि फोनहरू हेर्छन्। त्यो भएर एकदम त्यो बालबालिकादेखि लिएर हरेक मान्छेको चाहिँ मनोविज्ञानमा असर पर्न सक्छ। त्यसले चाहिँ धेरै ठुलो चाहिँ के भन्छ, त्यसले असर पार्न सक्छ। कृपया यस्ता खालका पोस्टहरू नगर्नुहोस्, बिन्ती छ। सामाजिक सञ्जालमा अहिले यत्र तत्र यस्ता तस्बिरहरू मैले देखिरहेको छु, जुन तस्बिरले मान्छेलाई सोच्न बाध्य बनाउँछ। त्यसले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ मान्छेको मनोविज्ञानमा असर पार्छ। त्यो भएको कारणले गर्दाखेरि यस्ता तस्बिरहरू बिन्ती छ नराख्नुहोस्, यस्ता भिडियोहरू अपलोड नगर्नुहोस्, किनकि यो कुराले धेरै असर पार्न सक्छ। बालबालिकाको मनोविज्ञानदेखि लिएर अरू मान्छेको पनि स्वास्थ्यमा असर पार्छ, मानसिक स्वास्थ्यमा असर पार्छ। कृपया यस्ता भिडियो नहाल्नु।
सबैजना जोगिएर बस्नु होला है। नेपालमा यो के हुन लागेको हो भनेको क्या हैन, नेपालमा अहिले यति ठुलो बाढी आइराखेको छ हैन। तपाईहरु काठमाडौँ जाने विचारमा हुनुहुन्छ भनेदेखि तपाईहरु अब केही बेर रोकिनु होला र तपाईहरु हुन्छ नि त्रिशुली नदीको किनारतिर हुनुहुन्छ, बाटोतिर हुनुहुन्छ भने पनि एकदमै सुरक्षित अब ठाउँतिर चाहिँ सर्नु होला। नुवाकोट, धादिङ, रसुवाको अब हुन्छ नि अब मान्छेहरू पनि एकदमै सुरक्षित हुनुपर्ने बेला आएको छ। जो जति हुन्छ नि अब यो नदी किनारमा बसोबास गर्दै आइराख्नु भएको छ, तपाईहरु सबैजना अब सुरक्षित ठाउँमा जानु होला के। रसुवाको भोटेकोशीमा आएको बाढी मैले हेरेको, मैले आजसम्म नेपालमा हुन्छ नि त्यति ठुलो बाढी अब त्यसरी आएको मैले देखेको पनि छैन। कसरी आएको छ भन्ने कुरो म तपाईहरुलाई यही भिडियोको अन्तिममा राखिदिन्छु हैन। तपाईहरु पनि हेर्नुभयो भनेदेखि आत्तिनुहुन्छ क्या, आत्तिनुहुन्छ। त्यहाँनिर यति घरहरू बगाइराखेको छ, हाइड्रो पावरहरू बगाइराखेको छ हैन। म भगवानसँग के प्रार्थना गर्छु भन्दाखेरिमा त्यहाँनिर मानवीय क्षति भन्ने कुरो चाहिँ अब एउटा पनि अब नभएको होस् हैन। नेपाल सरकारले पनि यथाशीघ्र अब त्यहाँ गएर कसरी हुन्छ है, त्यहाँ अब धेरै नै अब त्यहाँ क्षति भएको छ, त्यहाँनिर अब मान्छेहरू पनि अब पर्नु भएको हुनसक्छ। यता नुवाकोटको कता बजारै बगायो भनेर पनि मैले हेरिराखेको छु, रसुवातिर पनि त्यस्तै छ हैन। आज यहाँ एकदमै बेहाल भइराखेको छ। नेपाल सरकारले चाँडोभन्दा चाँडो उद्धारको लागि अब सेना खटाउने हो कि के गर्ने हो, गर्दाखेरिमा एकदमै राम्रो हुन्छ होला जस्तो मलाई लागिराखेको छ। र सबैजनाले यो भिडियो चाहिँ सक्दो सेयर गर्नु होला। यो बाढीको प्रभाव हुन्छ नि चितवनको नारायणी किनारसम्म पनि अब पर्न सक्ने भएको कारणले गर्दाखेरिमा तपाईहरु सबैजना जोगिनु होला। त्रिशुली, नारायणी हुन्छ नि यता धादिङ, नुवाकोट, रसुवाका मान्छेहरू यति बेला एकदमै सजगता अपनाएर बस्नु होला। यो चाहिँ मानवीय क्षति नभएको होस्। अब अरू भनेको हुन्छ नि भौतिक संरचनाहरू भनेको अब नहुनु भइसकेको छ। भगवानसँग मेरो फेरि पनि प्रार्थना छ, मानवीय चाहिँ एकजना पनि त्यहाँनिर तलमाथि भएको चाहिँ नहोस् है। एकदमै ठुलो बाढी आएको छ क्या। ल हेर्नुहोस् त तपाईँहरू आफै, यो चाहिँ तिब्बततिर परेको पानी हुन्छ नि, अब यो रसुवा अब उता तिब्बततिर परेको पानी अब हिमताल फुटेर आयो कि अब के भएर आयो होइन, अब यो के कारणले अब यसरी अकस्मात बाढी आयो भन्ने कुरो चाहिँ थाहा छैन। अब एकछिनमा अब थाहा होला होइन, तर एकदमै ठुलो आएको छ। सबैजना जोगिनु, सबैजनाले यो भिडियो चाहिँ सक्दो सेयर गर्नुहोस् है त।
ठुलो।
ठुलो क्षति साथीहरू, ठुलो क्षति, यतिको ठुलो क्षति हत्तपत्त नेपालमा भएको थिएन। हजारौँ मान्छे बगाए साथीहरू, हजारौँ घरहरू बगाए, जति पनि बजारहरू छन् केही पनि नै छैन। स्याफ्रुबेसी बजार केही छैन, उता रसुवागढी बजार केही छैन, उता नाका केही छैन साथीहरू। यता धादिङ बेसी सबै खार्लाम खुर्लुम बगाए, लगभग 60वटा भन्दा बेसी त पुलै बगाए साथीहरू। झोलुङ्गे पुल बगाए, उता पक्की पुल बगाए, त्यत्रा हाइड्रो पावर सबै तहस नहस भए साथीहरू। तर मान्छेको ज्यान सबभन्दा ठुलो कुरा हो साथीहरू। अहिले पुरै खोजी अनुसन्धान जारी छ, हेलिकप्टर जताततै घुम्या छ। त्यही भएर तपाईँहरू पनि एक ठाउँमा भेला भइदिनु होला, जो जति हुनुहुन्छ होइन, एउटा डाँडाको टुप्पोमा भए नि भेला भइदिनु होला। यसो आगो सागो बाल्नु होला, धुवाको कारणले हेलिकप्टर त्यहाँनिर रेस्क्यु गर्न आइपुग्छ। किनकि जम्मा दुई चारवटा हेलिकप्टर होला सरकारसँग, ठाउँ ठाउँमा पुग्नुपर्ने हुन्छ, तपाईँहरूको आवाज त्यहाँनिर सुनिँदैन। त्यही भएर आगो बाल्नुभयो भने, धुवाको मुस्लो उठाउनु भयो भने सायद हेलिकप्टरहरू त्यहाँनिर पुग्न सक्छ। अलिअलि सचेत हुनुहोला, तपाईँहरू सबै सही सुरक्षित ठाउँमा गएर बसिदिनु होला। अनि धेरैजसो साथीहरूले चाहिँ फेक भिडियो सेयर नगरिदिनु होला। हत्तपत्त त्यो भिडियोजहरू पहिला पहिलाको फ्लडको भिडियोजहरू सेयर गरिरहनु भएको छ, कतिले एआई जेनेरेटेड भिडियोजहरू सेयर गरिरहनु भएको छ। त्यो कुराहरू नपत्याउनु होला, आइडेन्टिफाई नगरिकन सेयर नगर्नु होला तपाईँहरूले प्लिज। यति चाहिँ मेरो अनुरोध छ। अनि आपद विपद आइपरेको छ देशमा, सबै एक हौँ, सबैजना सरसहयोगतिर लागौँ। विभिन्न क्लबहरू कता हुनुहुन्छ, तपाईँहरूको पालो यही हो। तपाईँहरूले अहिले केही नभए पनि केही न केही राहत, खानेकुरा, सुत्ने ब्ल्याङ्केट, यताउति कपडा लत्ता कपडा लिएर चाहिँ तपाईँहरू त्यहाँ ठाउँमा पुग्न सक्नुभयो भने ठुलो राहत हुन्छ। तपाईँहरू विभिन्न क्लबमा आबद्ध हुनुहुन्छ होइन, तपाईँहरू आफ्नो सोसियल मिडिया मार्फत सेयर गर्नुहोस्। बरु हामी पनि सरसहयोगमा जुट्छौँ, जसरी नै गरौँ। यो आपद विपद आइपरेको छ, सबै नेपाली एकजुट भएर यो आपद विपदको सामना गरौँ साथीहरू। अहिले देशलाई परेको छ, देशलाई परेको बेलामा देशको युवाले गर्ने बेला हो, देशको जेन्जीले गर्ने बेला हो।